नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू पुनः सरकारको नेतृत्वमा आएपछि स्वदेशी ग्यास उत्पादन र प्रयोगको सपना पूरा गर्ने बताएका छन्। बिहिबार सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले दैलेखमा ग्यास उत्खननको कामलाई पूर्णता दिने प्रतिबद्धता जनाएका हुन्। विकासका लागि सपना देख्नुपर्ने र त्यसलाई साकार पार्न कार्यान्वयनको योजना हुनुपर्नेमा जोड दिँदै उनले आफ्नो विगतको कार्यकाल स्मरण गरे। मैले पहिलो पटक सरकारको नेतृत्व गर्दा देशमा नाकाबन्दीले खाना पकाउने ग्यास लगायत दैनिक जीवनमा प्रयोग हुने इन्धनको अभाव थियो। ओलीले भने, त्यसबेला मैले नेपालीको मनोबल कमजोर नहोस् भनेर हामी आफै ग्यास उत्खनन गर्छौं र पाइपबाट नै भान्सामा ग्यास आउने बनाउँछौं भनेको थिए। अध्यक्ष ओलीले आफ्नो सरकारको पालामा दैलेखमा ग्यासको सम्भाव्यता अध्ययन र उत्खननको कामले गति लिएको दावी गरे। उनले सरकारमा रहँदा नै 1 खर्ब 12 अर्ब घनमिटर मिथेन ग्यास रहेको पुष्टि भएको र नमुना परीक्षण समेत सफल भएको उल्लेख गरेका छन्। गत मङ्सिरमै व्यावसायिक उत्पादनको योजनासहित काम अघि बढाएका थियौं, तर भदौमा नै हामी सरकारबाट बाहिरिएपछि त्यसको काम अघि बढ्न सकेन, ओलीले भनेका छन्। अध्यक्ष ओलीले रोकिएको उक्त कामलाई आगामी दिनमा आफूहरू सरकारमा आएपछि प्राथमिकताका साथ अघि बढाउने र आफ्नै देशको उत्पादन प्रयोग गर्ने सपना पूरा गर्ने जिकिर गरेका छन्। विकासको लागि सपना देख्नुपर्छ, त्यसलाई साकार पार्ने तयारी थाल्नुपर्छ र त्यस अनुसारको कार्यान्वयन गर्नुपर्छ। उनले सामाजिक सञ्जालमा लेखेका छन्, मैले पहिलो पटक सरकारको नेतृत्व गर्दा देशमा नाकाबन्दीले खाना पकाउने ग्यास लगायत दैनिक जीवनमा प्रयोग हुने इन्धनको अभाव थियो। त्यसबेला मैले नेपालीको मनोबल कमजोर नहोस् भनेर हामी आफै ग्यास उत्खनन गर्छौं र पाइपबाट नै भान्सामा ग्यास आउने बनाउँछौं भनेको थिए। सरकारमा हुँदा हामीले दैलेखमा ग्यासको सम्भाव्यता अध्ययन गर्यौं र उत्खनन गर्ने काम अघि बढायौं। हामी सरकारमा हुँदा नै गत वर्ष 1 खर्ब 12 अर्ब घनमिटर मिथेन ग्यास रहेको पुष्टि भयो। त्यसको नमुना परीक्षण सफल भएपछि हामीले गत मङ्सिरमै व्यावसायिक उत्पादनको योजनासहित काम अघि बढाएका थियौं, तर भदौमा नै हामी सरकारबाट बाहिरिएपछि त्यसको काम अघि बढ्न सकेन। हामी फेरि सरकारमा आएपछि आफ्नै उत्पादनको ग्यास प्रयोग गर्ने सपना पूरा गर्नेछौं। ओलीले वर्षौंदेखि घरघरमा ग्यासको पाइपलाइन पुर्याउने अभिव्यक्ति दिँदै आएका छन्। पहिलो पटक प्रधानमन्त्री बनेको 3 महिना पुगेपछि 2072 पुस 24 गते काठमाडौँमा आयोजित एक कार्यक्रममा केपी शर्मा ओलीले भनेका थिए, अब ग्यासको बुलेट कहिले आउला भनेर हेर्ने दिन गए, अलिकति समय दिनुहोस्, सिलिन्डर युग अन्त्य गर्छु, हरेक घरको चुलोमा ग्यासको पाइप जोडिदिन्छु। तर ओलीको पहिलो कार्यकालमा ग्यास पाइप घर घरमा पुग्न सकेन। दोस्रो पटक प्रधानमन्त्री भएपछि पनि उनीमाथि प्रश्न उठ्न छाडेन। उनले पनि यसलाई दोहोर्याउन छाडेनन्। 2074 सालको निर्वाचनमा वाम गठबन्धनले आफ्नो घोषणापत्रमा पनि घर घरमा ग्यास पाइपबाट चुला चुलामा ग्यास पुर्याउने उल्लेख गरेको थियो। दोस्रो पटक 2/3 मतका साथ प्रधानमन्त्री भएको केही समयदेखि नै ओलीले यी काम गर्नका लागि दबाव तीव्र बन्यो। त्यही बेला उनले विराटनगरको नमुना बायोग्यास प्लान्ट उद्घाटन गरेका थिए। उक्त नमुना प्लान्ट बनाउने अवधारणा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले गरेको थियो। उक्त परियोजनाको 2075 भदौ 5 गते केपी शर्मा ओली आफैले उद्घाटन गरेका थिए। विश्व ब्याङ्क वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र विराटनगर महानगरपालिकाको सहयोगमा र श्रीकृष्ण गौ सेवा सदनले निर्माण गरेको बायोग्यासको उद्घाटन गर्दै ओलीले सिलिन्डरका डल्ला विदाईको सुरुवात विराटनगरबाट भएको बताएका थिए। सिलिन्डरको विदाई गर्ने अभियान देशैभर सञ्चालन गर्ने घोषणा पनि उनले गरेका थिए। 1.5 करोडको लागतमा बनाइएको उक्त प्लान्ट अहिले बन्द हुने अवस्थामा छ। त्यहाँ नियुक्त कर्मचारीलाई पारिश्रमिक त कता हो कता, प्लान्ट चलाउँदा उठेको बिजुलीको बिल तिर्न समेत ग्यासको आम्दानीले पुग्दैन। ओलीले फेरि सपनासहित योजना सुनाएको दैलेखमा भने 50 वर्षसम्मलाई पुग्ने ऊर्जाको खानी रहेको दावी गरिएको छ। चिनिया विज्ञ टोलीले पुष्टि गरेको छ कि दैलेखको जलजलेमा 1 अर्ब 12 करोड घनमिटर प्राकृतिक ग्यासको विशाल भण्डार रहेको छ। अध्ययन र उत्खननका लागि आएको चिनिया विज्ञ टोलीले नेपाललाई 50 वर्ष पुग्ने प्राकृतिक ग्यास रहेको र प्रारम्भिक रिपोर्ट दिएको छ। चीनको सरकारी निकाय चाइना जियोलोजिकल सर्वेको भौगर्भिक अध्ययन र चीनकै सीएनपीसी सिवु इन्जिनियरिङ कम्पनीले 2080 वैशाख 28 गतेदेखि ड्रिलिङ अर्थात् जमिन खनेर अध्ययन थालेका थिए। त्यसका लागि 4000 मिटर गहिराईसम्म खनेर त्यहाँको नमुना चीन लगिएको थियो। त्यतिबेला जमिन मुनिबाट ग्यासको गन्ध आएको थियो। चिनिया प्राविधिक टोलीले विस्तृत रिपोर्ट दिएपछि ग्यास उत्पादन प्रक्रिया सुरु गर्ने तयारी थियो। त्यसका लागि 75 अर्ब लागत अनुमान गरिएको छ।